सम्पूर्णमा नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आजको शीर्षक रहेको छ भिटामिन डी, सानो नानी बाबुहरूको लागि भिटामिन डी। हजुरहरूले आफ्नो सानो नानी बाबुहरूलाई भिटामिन खुवाइराख्नु भएछ कि छैन? यदि खुवाइराख्नु भएछ भने एकदम राम्रो गर्नुभएछ र नखुवाइरहनु भएछ भने भिडियो हेरेपछि हजुरहरूले आवश्यक रूपमा खुवाउनु पर्न नबिर्सिनु होला। भिटामिन डीले हाम्रो शरीरमा रहेको रगतमा क्याल्सियमको मात्रालाई मेन्टेन गर्ने गर्दछ। यसले हामी जन्मेदेखि र 1 वर्षसम्मको बच्चाहरूलाई भिटामिन डी खुवाइसक्नु पर्दछ। यसको कमी भयो भने हामीले निम्न अनुसारको रोग या समस्या निम्ति आउन सकिन्छन्। 1 नम्बरमा रहेको छ हड्डी कमजोर हुने, 2 नम्बरमा दाँत छिटो नउम्रिने या दाँत कमजोर हुने, रौँ छिटो उम्रिन नदिने, अनि चौथो रहेको छ रिकेट्सिया, पाँचौँ सिजर रहेको छ, छठो रहेको छ भने भविष्यमा ओस्टियोपोरोसिस जस्ता रोगहरू हुन सक्ने सम्भावना भएकोले भिटामिन डी हामीले पर्याप्त रूपमा जन्मदेखि लिएर 1 वर्षसम्मको बच्चालाई खुवाउनु पर्दछ। यसको स्रोतहरूलाई निम्न अनुसार रहेको छ। 1 नम्बरमा सूर्यको घाम। बिहानको घाम हामीले लगभग 8 बजेभन्दा पहिलो घाममा हामीले आधी घन्टा जति सानो नानी बाबुहरूलाई भिटामिन डीको स्रोतको रूपमा सूर्यलाई हामी सूर्यको घामलाई लिन्छौँ। दोस्रो रहेको छ भने अन्डा, तेस्रो मसरुम, चौथो गाजर अनि पाँचौँ रातो मासु रहेको छ भने यसलाई हामीले प्राप्त सजिलै गर्न सकिन्छन्। तर 6 महिनाभन्दा पहिलाको सानो बाबुहरूले चाहिँ यो केही पनि आवश्यक नपर्ने भएकोले हामीले भिटामिन डी चाहिँ सप्लिमेन्ट्रीको रूपमा दिन सकिन्छ। हामीले निम्न अनुसारले अवस्थामा भिटामिन डी प्रयोग गरिएन भने हामी यस्ता समस्या जोखिमबाट हुन सकिन्छ। त्यसैले हामीले भिटामिन डी आवश्यक परिरहेको हुनाले हामीले अब भिटामिन डी हाम्रो सानो नानो बाबुहरूलाई खुवाइराख्नु पर्दछ। यसको डोज कति खुवाउने त? अब जन्मेदेखि लिएर 1 वर्षसम्मको बच्चालाई एउटै डोज आवश्यक पर्ने भएकोले हामीले 400 इन्टरनेसनल युनिट खुवाउनु पर्दछ। यो मेरो भनाइ होइन, यो WHO र विभिन्न देशका पेडियाट्रिक्स डक्टरहरूले यो डोज क्यालकुलेट गर्नुभएको हुनाले हामीले जन्मेदेखि लिएर 1 वर्षसम्मको बच्चालाई एउटै डोज हुन्छ र खुवाउन नबिर्सनु होला भन्ने भिडियो रहेको थियो। हजुरलाई देखेर साथ सहयोग दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद र अर्को भिडियोको लागि मैले तुरन्तै लिएर आउनु छ। हजुरलाई कस्तो लाग्यो भिडियो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। हस् त, धन्यवाद, गुड नाइट, बाई।